खासमा भन्ने नै हो भनेदेखि मैले यो भिडियोहरू जानेर बनाएको होइन, म अनि मेरो श्रीमतीको यादहरू ताजा राखिराख्न लागि बनाइरहेको छु।
भन के गाँठे
अन्यथा नमान्नुहोला। धन्यवाद।
आइ के हो घरिघरि ठोकेको ठोक्यो भयो यस्तो मिल्दै मिल्दैन यहाँ।
अब हामीले पिँडालु पकाएर खानको लागि तयार हुँदै गर्दै अनि झिझा दाउरोले मुढो सल्काउँछ भने जस्तै अब यो अलिकति हामीसँग चाहिँ सानो सानो झिझा दाउरो नभएकोले यसैलाई चिरेर झिझा बनाएको, अनि झिझा बनाएपछि आगो सल्काउन सजिलो हुन्छ।
के हुन्छ है स्वारा कराछ को को पऱ्यो फेरि यस्तो। ए ए आगो हातमै झोलो लगेर। के
ल आगो चाहिँ मजाले सल्कियो। अब पिँडालु बसाल्नलाई तयार गर्दै
कतिखेर पकाउनु? पकाइदिउँ है, बासी भयो भने खान्छ।
पर्दैन क्या।
भयो।
ओइले ओइले हिउँदमा खाजा भनेको नि यस्तै हो, आगोमा पकाएको पिँडालु। अनि केही नभए नि 20-25 दिन घाममा सुकाएर पकाएको पिँडालु एकदम स्वादिलो पनि हुन्छ। अनि छिटो पाकोस् भनेर यसरी राख्ने, अनि त्यहाँबाट फेरि माथिबाट कपडाले राखिदिने। पिँडालु यसरी पाक्दैछ है। पिँडालुलाई सुहाउने एकदम राम्रो चटनी भनेको टिमुर।
खुर्सानी खोइदिनु।
पिँडालुमा एकदम खाना स्वादिलो बनाउने भनेको नै टिमुर अनि खोर्सानी नुन, यति भएपछि यो पिँडालु आरामसँग एकदम मिठो भएर जान्छ। यति मिठो बास्ना आयो टिमुरको अहिले त।
पानी त जतिको तति छ नि, उक्काएर हाल्ने फेरि निकै पनि रन बन गर्छ कि। पाक्न त यो त पाक्छ, गरममा त पाके जस्तो छ कि। अलिक पाकेको छैन भाइ, पाकेको छैन। ए के हो यस्तो ढङ्ग हराएको जस्तो नि। यता पाक्यो पिँडालु पाक्यो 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 पिँडालु पाक्यो। पाकेछ। ए तातो तातो पिँडालु खानुपर्छ, तातो तातो खानुपर्छ। अहिले सेलायो भने ठुस ठुस हुन्छ है। तपाईँ मलाई पिँडालु खाने धेरै दिन सुकाएको मजाले उबानो भएछ है, मिठो हुन्छ यस्तो भयो भने।
यस्तो
एकदम नसुक्दै त्यही भएर खन्ने बित्तिकै खायो भने नि यस्तो च्याल च्याल हुन्छ अरे। यो चाहिँ धेरै दिनसम्म सुकाएको भएर उबानो छ, मिठो नि भयो।
ल, साधारण खाजा खानुहोस्, स्वस्थ रहनुहोस्,
साधारण पिँडालु र टिमुरको चटनी सिजनको नि भयो। म सिजन अनुसारको खानुपर्छ खास भन्ने। अब पिँडालु भोलि असार साउनमा खाएर त्यो मजा मान्दैन, त्यो बिना सिजनको भयो होइन। यो बेलामा तरुल पिँडालु खाने बेला हो नि
निरोगी रहनुहोस्। साधारण खाना खाएर तपाईँहरूले पनि यस्तै गर्नुहोला। यो खाजा एकैचोटि पकाएर आज र भोलिलाई पनि भनेको खाँदा खाँदा मिठो भएर सबै आधै खाइदिनु भयो जस्तो छ।
जस्तो छ।
अब सक्नै लाग्यो, पोरो भरे बेलुका भात कम्ती खाने हामी।
अब त मलाई त भयो।
मलाई भयो।
च्याप्पै पार्यो सिजनको फल पिँडालु खाजाको रूपमा।
जिब्रोमा गऱ्यो पिरो।
टिमुरको चटनी पिनेर बनाएको मजा आयो। यस्तै छ हाम्रो पारा भन्दै बिदा हुन्छु। धन्यवाद।